यो चाहिँ पेङ्गुइन हो।
घाम तापेर बसेपछि यहाँ
घाम तापेर बसिरहेको छ।
भुत्ला नै हुने रहेछ क्या।
यो त के अरे अब हिउँमा बस्ने हो के अरे, अब यस्तोमा राखेको छ, यस्तोमा बस्दा बस्दै भुत्ला बोलाउँदो रहेछ।
है। हेर न,
सबै
हिउँ बस्ने माथि माथि
माथि माथि हिउँतिर बस्ने चरा।
घाम पनि ताप्दो रहेछ।
केटाकेटीले चाहिँ मनपर्छ यो।
बच्चीहरूलाई मनपर्ने
यो अर्कै खाले हो, उतापट्टि अर्कै खाले छ।
हाँस पनि रहेछ।
हाँस पेङ्गुइन। यो के को पेङ्गुइन पार्क। के यिनीहरू त्यस्तै ठुल्ठुलो चाहिँ रहेनछ हौ, सानो सानो खालको रहेछ क्या। अब अर्को चाहिँ पल्लोपट्टिको चाहिँ अलिक सानो खालको। ल अब हाम्रो टिम चाहिँ पेङ्गुइन हेरेर अब उता लाग्यो। वेदर राम्रै छ होइन,
एकदम वेदर आज क्लियर सफा छ, सुन्दर खालको वेदर भयो।
वेदर राम्रो छ। अब यसो सर हजुर घुम्दै घुम्दै अगाडि बढौँ है त।
अनि ठुलो रहेछ है यो जू त है।
हजुर एकदम यो त भर्खर हामीले एउटा ठाउँमा मात्रै छ, ठुलो छ।
हामी पेङ्गुङ पार्क हेरेर आयौँ है।
पेङ्गुइन चाहिँ हेऱ्यो।
सानो सानो रहेछ बिचरा।
अब यताबाट हात्तीदेखि लगेर उता सबै चौरीदेखि लगेर के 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 सबै सी लाइफहरू छ, याक चौरी सबै छ।
याक चौरीहरू पनि छ होला पर है।
आज पुरा घुम्न आएको दिन त
आज चाहिँ निकै हावा चलिरहेछ।
राम्रो भएको छ। हजुर सबै यो बिरुवाको हजुर।
बिरुवाहरू पनि राम्रो छ। यहाँ त फुल फुलेर सबै ढकमक्क।
ए यो त अहिले त
तल चाहिँ बेसी जस्तै देखिन्छ तल है, माथि मधेस।
तलतिर मधेस मधेस
तल
देखेछ। रमाइलो गर्दाखेरि भर्खर सुरु गरिएको छ। अब यो त धेरै छ ठाउँहरू धेरै, उता घुम्दै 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 जानुपर्छ।
जाउँ अब घुम्दै त्यहाँ हावा पनि चल्दो रहेछ।
हजुर अब अर्को ठाउँ जाउँ। हजुर मेरो विचारमा चाहिँ अब गाडी सँगसँगै गाडी पार्क गऱ्यो अनि फेरि घुम्ने, गाडी पार्क गऱ्यो घुम्ने गर्नुपर्छ होला।
स्कुल छुट्टी भयो होला, भएकोले होला सबै नानीहरू आएछ है।
सबै नानीहरू लिएर आएको छ। हजुर यो आज त हजुर नानी लिएर आएको छ।
बुढाबुढी सबै नानी लिएर।
कहाँ जानु ल्याउनु नै पऱ्यो नि त नानीहरू यति वेदरको, यो वेदर पनि यस्तो राम्रो छ, स्कुल छुट्टीमा नानीहरू घुमाउनु त यति बेला त हो त।
कहाँ लाने र है? अनि हो नि, यति बेला हो कि
तर युकेको वेदर एकछिनमा पानी पर्ने, एकछिनमा ढुस्स हुने, अनि एकछिनमा फेरि घाम पनि चट्ट लागिहाल्ने पो छ त।
चेन्ज भइहाल्छ। हो, लागिहाल्ने।
एक डेढ घन्टा एक डेढ घन्टामा चेन्ज हुँदो रहेछ यहाँ वेदर पनि।
हजुर, यहाँको वेदरको चाहिँ भरोसै छैन। खर्चहरू छ के अरे, अब उँधोतिर खिच्दै जाउँ।
मधेसको देश मधेस तल सुनसरी हो कि कहाँ हो यो? धरान सुनसरी धेरै टाढोदेखि हामी तराई हेरेको छ तल।
धेरै टाढादेखि तराई हेरे जस्तै देख्दो रहेछ।
आमामा गाउँ र आलु त फल्दो नि हो यो गाउँ गाउँ रहेछ।
यो पोइन्टबाट युकेको गहुँ खेती पाक्ने बेला भयो, असोज के अरे अगस्तको समय।
कति बेर कहिले लाउनु चिसो? जहिले पनि जहिले तहिले चिसो छ, अहिले पनि चिसै छ। के धान हो? कहिले लाउनु?
कहिलेकाहीँ त्यो यहाँ अब उयोहरू आउँदैछ, चराहरू
राइनो रहेछ है।
राइनोहरू छ
ऊ पर
उता पर पर छ,
घाम भयो होला कि पर
घाम भएकोले।
त्यहाँ पानी राखेको रहेछ त्यहाँ।
सक्नै भइहाल्छ। तर पछि चाहिँ गाह्रो हुन्छ होला क्या, गाह्रो त्यही भएर बेलुका आउँछ होला क्या। गाह्रो त्यो पछि हिउँदमा
हो,
तारमा के छ, उनीहरू छ होला, करेन्ट छ।
करेन्ट छ होला कि तिनीहरू आउँछ भने ऊ तल हेर्नु।
तिनीहरू आउँछ भनेर ऊ लाग्दैछ, सानो खालको।
ऊ पर घोडा जस्तो छ।
जेएसएल युकेको सफारी पार्क घुम्न आएको। यो चाहिँ गैँडाको एरिया,
I think you were having a bad hair day. I've definitely had a bad hair day.
गैँडाको कता त्यसले त पिसाब त पछाडि पो गर्दो रहेछ।
कस्तो खालको
जुत्ता जस्तो
हजुर, काँक्रा पनि पऱ्यो। अब तलबाट पर हेर्न जानुपर्छ उतापट्टिको अगाडि सेक्सन।
जुत्ता जस्तो
हजुर, गाडी लानु दिँदैन त्यहाँ चाहिँ।
त्यो त चिसो हुन्छ।
दाइ अब त्यति साह्रो मास्क नै लाउनु पर्ने त छैन खासै त।
छैन, मास्क पर्दैन, मास्क त साह्रै।
गर्दाखेरि अब घाम वेदर राम्रो भएको छ, मजाले घुमौँ न भरैसम्म 6 बजेसम्म।
हजुर, धेरै राम्रो छ आज।
हजुर
आजको भगवान्ले चाहिँ आज चाहिँ निकै हेरेछ हौ।
राम्रो
आज त टन्टलापुर घाम लागेको छ कहिले है।
घाम हो नि। अब यो लन्डनको सफारी पार्क घुम्न आएको, मजाले घुमेर जाउँ आज। वेदर राम्रो लाग्यो, मान्छे टन्नै छ।
आज सबै आएर छ मान्छेहरू पनि है, गोरा गोरिनीहरू सबै।
पहिला माथि जाउँ, माथि गएर उँटहरू छ, उँटहरू हेरेर।
हजुर, के के छ त्यहाँ माथि?
हजुर यतापट्टि फेरि अर्को यता अफ्रिकन एनिमलहरू छ, यता हेरौँ।
धेरै ठाउँकोमा छ क्या जनावरहरूको है।
संसारकै जनावर छ, संसारकै जनावर
संसारकै होला यार। यत्रो एउटा नानीलाई यत्रो एउटा पाटै डल्लै जिम्मा लगाइदिएर रहेछ।
हो। हो
अनि यत्रो जङ्गलै ठुलो एरिया नै ठुलो रहेछ।
हजुर ठुलो
अनि के
एरिया त यो खुट्टाले हिँडेर त गाह्रो गाह्रो छ।
सकिँदै छैन, गाह्रो छ। खुट्टाले आज यस्तो घाम लागेको भएर गोरा गोरिनी सबै आएछ है, मजाले नानी केटाकेटीहरू लिएर है।
लिएर नानी केटाकेटी लिएर आएको छ।
स्कुलै छुट्टी भएको यिनीहरूलाई त यो घाम लाग्यो भने त यिनीहरू त फेरि रमाउँछ अरे त, कहिले नि घाम देखेको हुन्न अरे कहिले चाहिँ
होइन यो 6 महिना त अनि त भित्र पसेको पसेकै भइन्छ। अनि के गर्नु, यहाँबाट त यो घाम लागेको बेला चाहिँ मौका छोप्ने हो युकेको।
छोपेको छ।
गर्दाखेरि युकेमा पहिला त यतातिर कतै जू यस्तो खालको जूमा त पस्नु भएको थिएन नि तपाईँ।
कहीँ पनि पुगेको छैन यस्तो जू चाहिँ, पक्का पक्का भन्छ।
अब बजार बजार तल तल कता कता त
बजार कता कता गइयो, म्युजियमतिर कता कता कहाँ पुग्यो है।
हो
धेरै ठाउँहरू डुल्नु त डुलियो, तर यो खालको जूमा चाहिँ हामी फर्स्ट टाइम नै हो भन्नु पऱ्यो आज होइन।
हो तर यो खालको जूमा चाहिँ पहिलोपटक नै हो। हो फर्स्ट टाइम। हजुर
तपाईँले लिएर आउनुभयो, अब मलाई त के थाहा, थाहा नै छैन।
फर्स्ट टाइम त
हुन त जू त जुनै देशमा नै हुन्छ तर पनि यो खालको चाहिँ यत्रो ठुलो एरिया रहेछ कि आमामा, गाडीमै 2 घन्टा 3 घन्टा लाग्ने भनेपछि त नि है कहाँ सकिन्छ त।
हजुर एकदम ठुलो ठुलो एरियामा। हजुर एकदमै एक छेउ नै घुमेको छैनौँ हामी त, यतापट्टि टन्नै छ, टन्नै छ।
हो, वेदर विचार गरेर हामी हिँड्यौँ नभएदेखि हामी त इमर्जेन्सी हिँड्यौँ त आज त
होइन बिना प्लानको हो यो,
प्लानिङमै थिएन। आज यसमा जाने भने त हामी त आज ठिकै छ, अब घरमै बस्ने एकछिन, अनि त्यहाँ बाहिर यसो सपिङतिर जाउँ भनेको थिएँ,
बिना प्लान। आज त बिना प्लानिङमा टक्कै हिँड्यो होइन।
प्लानिङै थिएन। ल तपाईँले फेरि लु जाउँ त भनेर लिएर आउनुभयो, खुसी लाग्यो यार।
एक किसिमको मजा हुन्छ त यो
रहर परेर है।
बिना प्लान हिँडेर पनि। अब यो जिराफ हेर्न जाउँ, जिराफ सेक्सन
होइन, कहाँको प्लानिङ गरेर हिँड्यो भने तपाईँ त वेदर कति बेला कस्तो हुन्छ कति हुन्छ थाहा नै हुँदैन है।
के हुन्छ थाहै हुन्न युकेको वेदरसँग के।
ठ्याक्क त्यो वेट अस्ति उहाँ वेस्टर्न हो कि कहाँ जाँदाखेरि चाहिँ पानी झरी परेर त्यो ठाउँ फेरि त्यो वेदर राम्रो हो भने त कति राम्रो देख्दो रहेछ नि त होइन।
हो हो नि,
त्यहाँबाट त माथि डाँडाबाट पर समुद्र पर कहाँसम्म देख्ने रहेछ।
हो
त्यही दिन पानी परेर चाहिँ नि कस्तो प्लानिङ त्यहाँ जाने ठाउँ थियो नि, त्यहाँ फेरि टाढो न टाढो होइन।
हो टाढो हो, निकै टाढो टाढो ठाउँ
त्यसले गर्दाखेरि प्लानिङ गरेर जाँदाखेरि वेदर पनि त्यस्तो फ्याट्ट हिँडेपछि यस्तो पो हुन्छ,
हो मजाले।
कस्तो राम्रो यस्तो वेदर भयो भने कति राम्रो त्यो डोबरको दिन पनि त्यहीँ पानी परेर फेरि त्यो दिन पनि
हो नि, हो
डोबर केस्टलमा पनि त्यो माथि डाँडा रहेछ नि त होइन।
त हजुर डाँडा छ, त्यो हावा
डाँडाबाट तल हेर्दाखेरि त नि कता हो कता हो राम्रो हावा चलेर फेरि चिसो, कस्तो हावा चल्यो यार।
हावा चल्छ धुमधाम, फेरि त्यहाँ यसरी हावा चल्छ। हजुर गर्दाखेरि यहाँ जिराफ सेक्सनमा हेरौँ।
जिराफ
जिराफ
यसपालि युके घुम्न आएको, घुम्न चाहिँ ठाउँ सबै घुम्यो, धेरै ठाउँ घुम्यो होला, घुम्यो सबै नाताहरूले घुमाइदिनु भयो मलाई, सबैले घुमाइदिनु भयो, खुसी लाग्यो यार।
हजुर अब त्यहाँ घुम्न आएपछि अब एउटा एक किसिमको घुमेको सबै ठाउँ घुम्यो भने आनन्द हुन्छ नि, त्यहाँ जान पाइएन है भन्ने कुरा हुँदैन लाइफ टाइममा, अब सधैँभरि।
होइन, घुमाइदिनु भयो नाताहरूले सबैले घुमाइदिनु भयो। जहाँ जहाँ ठाउँ ठाउँमा नाताहरू बसेको ठ्याक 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 त्यो एरियाको सबै नै घुम्यो कि।
भयो। हजुर होइन, अब
तर सबै हिँडघाट हुने मौका पाइयो।
हो नि। जिराफको सेक्सन, जिराफ अग्लो जनावर,
संसारको सबभन्दा अग्लो के हो भन्दा जिराफ
अग्लो जनावर यो
रहेछ।
सबभन्दा अग्लो जनावर।
कस्तो कस्तो जनावरहरू बनाएको है सब। अब त्यहाँ हेर कति राम्रो त्यो बच्चा होला यो सानो चाहिँ।
यो सानो सानो चाहिँ बच्चा हो।
यता फर्के त हुन्थ्यो
प्रकृतिले कस्तो कस्तो जनावरहरूलाई बनाएको छ हौ।
जनावरहरू बनाएको। अब यत्रो अग्लो अग्लो है,
उसलाई त त्यो घाँस राखिदिएको, घाँस त त्यसरी राखिदिनुपर्छ जस्तो लाग्छ,
कहाँ राखिदियो माथि भुइँमा त त्यसले नदेख्ने भयो।
देख्दैन हौ।
आहा,
पर बच्चा रहेछ दुईटा।
त्यो दुईवटा बच्चा रहेछ जिराफका।
यो चाहिँ ठुलो रहेछ कि के हो?
हजुर, अझै त्यो मान्छेलाई यहाँबाट उसभन्दा परबाट हेर्ने बनाइदिएको छ कि दाइ।
ऊ माथिबाट हेर्ने बनाएको,
माथिबाट हेर्दा चाहिँ अलिक राम्रो देखिन्छ नि। जाउँ न त्यता पनि हेरौँ,
त्योबाट घुमेर हेर्नु पर्छ।
घुमेर हेरौँ।
यिनीहरू पनि त्यतै फर्केछ कि सबै।
त्यता सबै त्यता गएको छ कि, यता गएर हेरौँ। कहाँ गएर अलिकति यो जिराफ हेर्न आएको, अब पल्लोपट्टि जाउँ न। Giraffe section, major of यस्तै पहिला हामी आयौँ आउनु त, तर यस्तो जाडो थियो र त्यो सबै घुमेनौँ क्या दाइ। 2020मा होला, 20मा आएको थियो आउनु त, तर जाडोले गर्दा बाहिर बाहिर कसो घुमेर गयो,
जाडो यस्तो
यस्तो हुनै थिएन।
यस्तोले गर्दा चाहिँ सबै हेर्नु मौका पाउँछ।
हजुर हजुर, यहाँ अहिले चाहिँ सबै।
सानो नानीहरू
हजुर, यहाँ माथि चढेर हेरौँ, माथि चढेर हेरौँ जिराफ।
माथि पो रहेछ
कता गयो नि उनीहरू त फेरि यो छोरी मान्छेहरू त। We are going to giraffe section. ए जिराफको घाँस खोर त
भित्र।
घाँस राखिदिएको हेर्नु न। त्यो अब पानी परेको बेला चाहिँ यहाँ पस्छ नि त, घाँस खाएको घाँस चाहिँ माथि झुन्डाइदिनु पर्ने।
अनि यस्तो रुख
अब अग्लो छ, अग्लो भएकोले गर्दा।
He's out in the paddock somewhere with his mum. They're all out. They're all out. So you'll see the main group, and this week the main group together, and then mum and baby, and then elsewhere. So I can't take them yet.
ऊ त्यो बच्चा हेर फुच्ची
यहाँ त्यो दुईवटा बच्चा हेर्नुहोस् न, कस्तो दामी,
आए।
कस्तो दामी।
Really?
घाँस खाएको त्यसले।
बच्चा।
एकदम टलेस्ट एनिमल है यो चाहिँ। कसरी यस्तो खालको विकास भयो होला क्या।
Yeah, the baby rhinos out there.
यो यता आउँदैछ फेरि।
हिँड्दा हिँड्दै सबै यस्तो गरेको थियो है।
Monkey Forest.
यसको हिँड्ने त्यति त रहेछ कि बार पनि बार्दो रहेछ।
ए बारेको
खाँदैछ बिचरा
ऊ त्यो फुच्चीहरू ऊ त्यता हेर्दैछ दुईटा।
ठुलो रहेछ।
The बेबीहरू।
Baby, that's the baby.
त्यत्रो अग्लो छ नि।
घाँस त त्यस्तो हो नि, घाँस त त्यसरी खान्छ।
यत्रो राम्रो बरा त्यो घाट।
बेबी बेबी रहेछ त्यो दुइटा। दामी हो। भ्यू पोइन्ट बनाइदिएको रहेछ, एकदम दामी लाग्यो।
ए, यो चाहिँ कति
ए।
है राम्रो छ है। आजको घाम लागेको, आजको
वेदर।
रमाइलो है, घाम लाग्यो, घमाइलो।
रमाइलो।
ल, जिराफ हेरियो है। लु, एकदम दामी हेरियो जिराफ चाहिँ।
के खाएको चरिरहन्छ। ए, यो चाहिँ के जाति रहेछ है?
त्यो राइनोसँग मिल्दो रहेछ कि यो चाहिँ।
ए, राइनोसँग सँगै बस्छ।
हजुर, सँगै बस्न सक्दो रहेछ। वाइट राइनो रहेछ नि त्यो त। हजुर, यहाँनिर टाइम टेबल रहेछ कि।
अनि यो लाइन
Time table.
You go through that.
के मजाले हेरेको हेर्नु।
ल हेर फेरि पर दाउरामा कस्तो आउँछ हेर्नु न कान।
They're tiny.
Advertise बनाउँछ नि यस्तो।
They've got loads.
बच्चा रहेछ ल, ऊ त बच्चा रहेछ नि।
के खायो?
के खान्छ होला है यिनीहरूले?
No cats. Little babies.
बच्चाहरू यस्तो लुकाउँछ ल।
ओ, म्युल क्याट हो नि त्यो त। कस्तो चलाख हुन्छ कि।
के हेरेर पर दाउरामाथि गइगयो। मिल्टु ड्युटी। रुख पनि हेर्नु उनीहरूलाई।
They have, yeah. But, oh, there is a lot of them, but yeah.
यसलाई मात्रै हेर्नु पाउँछ होला है।
Welcome to Africa home.
African lion, home of the African lion. Home of the African lion हो।
हजुर, यो चाहिँ हजुर हजुर, home of the African lion.
Welcome to African lion.
त्यहाँ हेरौँ है।
अफ्रिकन लायन छ यहाँ, सरी।
It's alright, darling.
यो मिरक्याटको पोर्कुपाइन मिरक्याट सेक्सन हो। घामले कहाँ पुगेर त्यतापट्टि जानुपर्छ होला हौ। अलिकति लाइन चाहिँ यता
Hundreds of other people. No lions in there to go cleaning.
यो ननिस्किने गरेर उता बिस्तारै घुम्दै जाउँ।
गाई हो के घोडा हो के हो?
त्यो अहिलेको होला त्यता त्यो
घोडा पनि रहेछ।
ए त्यो के सिङ त नदेखेको मात्रै, ऊ त सेतो मात्रै।
के हेर्न जाने हो? एकछिन यो हेर्न जाने हो त?
हुन अघि हेरेको होइन गैँडा,
हेरेको।
जानु त हेरेको हामीले।
अघि हेरेको र हो त होला।
हात्तीसँग थियो नि त।
गैँडा हेरेको नि त अघि हामीले।
अफ्रिका
चिताउनको गैँडा हात्ती मजुरको ताती।
हिप्पोपोटाम चाहिँ उता थिएछ।
हिप्पो रहेछ हिप्पो। त्यो हिप्पो त के घिन लाग्दो रहेछ है।
हुन्छ न कत्रो।
के मान्छे थुप्रेछ है, आम्मामा। घाम लागेको आज केटाकेटीसँगै सबै।
घाम लागेको पुरा। ए अफ्रिकाको एनिमलहरू चाहिँ यता राखेको। हेर्ने भने त त्यहाँ त घामले कहाँ कहाँ लुकी लुकी गएको छ कि त्यो।
त्यो घामले चर्केर के
अहिले कुकुरमा त कहाँ बसेको
म त हेर्थेन होला कि एउटा थियो कि
छैन त अन्त नि, सबै घामले हो कि नभएकै हो।
अनि केही छैन त हौ भन्नु।
सबै पसेछ हौ भित्र।
त्यहाँभित्र जम्मा भएर छ अलिकति चाहिँ, त्यतापट्टि चाहिँ थिएछ कि
ऊ त्यो के हो मात्रै देखियो।
मृगहरू मृगहरू
खै त
सहरहरू
घुम्नु मात्रै हो र मान्छे घाममा।
एसियन जिराफ कि
एसियन जिराफ रहेछ त्यतातिर चाहिँ।
प्यासन थ्रु के हो त्यो।
छैन त, पशु पन्छीहरू कता हो?
पशु पन्छीहरू त होला।
भिजिटमा हिँड्नु चाहिँ
घाम लागेको यो
भिजिट गए जस्तो छ पशु। उफ, त्यहाँ अफ्रिकातिर छ यो।
के पाकिरहेछ यो।
कहाँ रहेछ?
यो हाँसहरू चाहिँ रहेछ है।
यो हाँस्ने यो त के कलरको
हाँस हाँस हाँस
क्रेन।
के हो के यसो छ।
पेङ्गुइन हो कि हाँस।
घाँटीले कसरी खानु?
बरु यो त्यही जिराफकै पाराको रहेछ, यति लामो।
त्यो जिराफ पाराकै बिजोग।
त्यो अनौठो अनौठो राखेको।
घामले हो कि किन साँच्चै त्यो उतिर कम्पाउन्डभित्र छैन।
छैन नि।
यिनीहरूलाई चाहिँ यता हेरै राखेको छ।
कत्रो हो खरायो पनि।
खरायो होइन, सुनमेरीको हो।
होइन,
खरायो त होइन होला हौ, खरायो
होइन, ए खान छोड्दो रहेछ।
खाँदो रहेछ त्यो।
मुख हेर्नु न, खरायो हेर्नु।
कस्तो खालको हो
कहाँ हेर्नु नि।
कालो
खरायो नै रहेछ त्यो।
खरायो हो।
छैन।
टाइगर छ हेरौँ
सबै टाइगरको उसमा आएको त टाइगर त सबै हाइट भएछ।
क्या नि,
ठुलो बुढो त कत्रो कत्रो लाइन छैन, खोर मात्रै छ त।
के गर्ने, सफारीमा त टाइगरको त खोर मात्रै छ, ब्रिज मात्रै
घर मात्रै देखियो छ, टाइगर छ छैन थाहा नै छैन।
यस्तो राम्रो ठाउँमा
कहाँ बस्यो। अब टाइगर हेर्न आएको त दिन त राम्रो भयो, तर टाइगर देखिएन।
टाइगरै नरहेछ, होइन
अब के गर्ने,
त्यो मान्छेहरू हुनु पऱ्यो नि।
टाइगर हुँदैन। यिनीहरूको टाइम रहेछ, टाइममा त्यो एउटा टेबल रहेछ, त्यो टेबलमा निस्किन्छ क्या हो।
सबै भएर आएको छैन भरे त्यस्तो पाउनु।
ए सबैजना सबै पऱ्यो टाइगर हेर्न आएको।
टाइगर
नो टाइगर भन्दै केटाकेटी नो टाइगर भन्दै जाँदैछ।
Indian, Asian. It is a small one. They've got the bone teeth. You see that someone's
With the lump.
हात्तीहरू चाहिँ रहेछ है।
अब यो हात्तीहरू चाहिँ नि बिचरा
त्यो त हेर्नुहोस् त, त्यो हात्तीको बच्चा हेर्नुहोस् न कत्रो बडो।
ऊ तल सबै उफुलेर
यो नेपालको भन्दा फरक हो कि यो यस्तै हो दाइ?
खै यो झन् नेपालको जस्तो जस्तै छ यो।
यो त नेपालकै जस्तो हो नि त होइन हात्ती त?
हो पक्कै हो, त्यस्तै हो। यो पक्का भने एसियन एलिफेन्ट भन्छ। अनि यो चाहिँ यो माथि जाडोमा बस्नु सक्दैन नि तिनीहरू
एसियन यिनीहरू त जाडोमा बस्न सक्दैन,
तल गर्मीमा 28 डिग्रीभन्दा माथिको तापक्रममा बस्ने हो।
तापक्रममा बस्ने जनावर हो।
यसलाई 30-40 डिग्री नै चाहिन्छ।
हजुर,
कति मजाले त्यो सुँडले
अब चितवन जस्तो ठाउँमा बस्ने जन्तुहरू पनि त्यही त। यहाँ त अब चिसो छ नि त।
जनावरहरूलाई अनि
यो 0 पोइन्ट कति डिग्रीमा हुन्छ यहाँ पछि
हो नि -2-3 पुग्छ, 5-10 पुग्छ कहिलेकाहीँ त।
-5, 6, 4 पनि पुग्छ होला। अनि त्यो जाडोमा त बिचरा भित्र होला नि गुड ऊ पर हिटरसँगको हुनुपर्छ होला होइन तताउने।
हो नि, भित्र छ यसको बस्ने हिटर लगाएर हजुर तताउने छ नि, टेम्परेचरमा राखेको छ नि यिनीहरूलाई।
यो नेपाल उहाँ नेपालकै जस्तो हो यो एसियन हात्ती पनि।
यो त एसियन रहेछ।
त्यो एसियन हुन्छ, अफ्रिकनहरू हुँदो रहेछ हात्तीहरू पनि होइन।
हात्तीको नि
त्यो जङ्गलमा जता पाए उतै हिँडिहाल्ने हात्तीहरू थुप्रो हुँदो रहेछ नि त, जङ्गली हात्तीहरू।
हो जङ्गली हात्ती।
यो चाहिँ नि पालेर राखेको।
खुट्टा कत्रो त हो गाँठे खुट्टा त हेर्नु त।
त्यो खुट्टाले घुमिच्यो भने त नि घोक्रोकै जान्छ होला नि त।
त्यही भएर त अनि मधेसीले कति मार्छ त, घरै भत्काएर पस्छ अरे मान्छे
यो व्हेल माछा पछिको जमिनको सबभन्दा ठुलो जनावर हो यो।
ठुलो जनावर हो, जमिनको सबभन्दा ठुलो जनावर।
व्हेल ठुलो जनावर हो।
अनि यसले त नि टेक्यो भने त मार
सुँड पो कस्तो सेन्सिटिभ हुन्छ यसको के,
उयोहरू कति मजाले त्यो तानेको
त्यो त दुबो तानेको हेर्नुहोस् न, त्यो गरेर खप्पभित्र हाल हो, धुलो खप्प मुखमा हाल्छ।
घाँस काट्यो काट्यो कप्पै मुखमा हाल्यो।
त्यो सुँड चाहिँ सबभन्दा यसको सबै चिज काम लाग्ने चिज त्यसको
त्यसले रुख पनि घडाभुडो भाँच्ने,
बाँच्ने।
घर भत्काउने
कम त बलियो हुन्छ, घर भत्काउने त्यही नै हो,
पानी खाने
हेर्नुहोस् न, दुबो खुलेको हेर्नु, दुबो खुलेर खाएको।
पानी खाने पनि त्यही हो। ल अब फेरि गर्ने हो भने पानी हाल्ने पनि त्यही नै हो,
ए
छर्दैछ नि हात्तीले,
फरर परेर
फरर छर्छ।
हेर धुलो छरेको छ।
के गर्यो त?
हेर धुलो छरेको
ओ ओ
ल
के भएको?
ल
ए धुलो अलिअलि खाँदो नि रहेछ कि, छर्दो रहेछ ऊ माथि जिउमा,
के गर्छ जिउमा त?
ढाडतिर पो लाउँछ त अनि।
जिउमा आफैले छर्दैछ।
जे गर्ने सुँगै हो बिचरा। के गर्नु?
माथि सुकाएको जस्तै छ है सुँड त। ल
कत्रो त्यो बच्चा नै त्यत्रो हेर्नुहोस् न, त्यत्रो।
त्यसले के खाएको त्यसरी ऊ माथि
ए घाँस तानेको हेर्नुहोस् न, त्यसरी पो राखिदिँदो रहेछ, त्यसरी राखिदिँदो रहेछ।
त्यहाँबाट आएर आएको रहेछ यार,
त्यो सुँडले चाहिँ
निकालेर खानु पर्यो।
निकालेर खाँदो रहेछ।
ओ ओ लु हेर त, ए है बुहारा।
ओ ओ ए ए त्यसले
जमा पारेर ल्यायो, खायो।
लु हेर त, आमा कति मजाले खाएको छ अन्त।
हात्तीको मुखमा जिरो भने के हो?
त्यही होला हातेको जिरो भनेको।
के खाने त? ग्वाप ग्वाप खाने, गरम गरम।
ए
1 2 3 4 5वटा रहेछ, सानो बच्चा एउटा रहेछ,
घाँस खाएको
खाएको थियो क्या बिचरा।
यसो कति महिनाको हो यो बच्चा?
सानै रहेछ, 5 6 महिना 10 12 महिना हो, 8 10 महिना।
घाँस खाने त यो भित्र पसेर हेरौँ है हामी एकछिन भित्र पनि बाहिर निस्क्यो होला अहिले निस्क्यो चाहिँ।
ल त एकछिन
ओइ।
Center for Elephant visitor entrance. Center for the Elephant Care was opened by SM Duke of Edinburgh. 2017.
Yeah. Yeah, I am. Looking up there, checking who was who. Can you see how?
यसको बस्ने ठाउँ त्यस्तो हो,
यस्तो पो रहेछ यार, त्यो घाँस हाल्यो नि, त्यो घाँस खाने।
घाँस हो त्यो चाहिँ
ओ यसरी सफा गरिदिनु पर्ने है,
सबै। अब त्यो
त्यो घाँस सफा गर्नु।
घाँसको पोका त माथि माथि झुन्डाइदिएछ। ए यो बस्ने ठाउँलाई चाहिँ यसरी सफा गरिदिनु पर्ने रहेछ। बस्ने ठाउँ, हात्ती बस्ने ठाउँ। ल गनायो डङ्गो। ल जेजेसलको यो पनि हेरियो।
उतापट्टि पनि रहेछ, के छ उतापट्टि चाहिँ? हात्ती नै हो,
हेरेको नानीहरू
है, नजाउँ, हात्ती नै छ के हो?
हात्ती नै छन् कि।
हात्तीकै हो। ऊ हात्ती त राखी छोडेछ कस्तो
नजाउँ नजाउँ, अरू पनि नहेर्ने।
हात्ती नै हो भने त के रहेछ?
हात्तीको मूर्ति बनाएर राखेको रहेछ। हात्तीको सेक्सन यतापट्टि चाहिँ सबै एलिफेन्टको सेक्सन रहेछ। यता सबै हात्ती उता गएछ। ल, यो चाहिँ चौरी गाईको सेक्सन, नेपालको चौरी र याकहरू यतापट्टि चौरी गाई, डोमेस्टिक याक। याक चाहिँ यतापट्टि छ त।
We could walk on. I've nearly took a shoot 3 times.
उता जाउँ है।
Wobby, Wobby.
Butterfly.
कता हो निस्किने ठाउँ? त्यतै जानु पर्यो भर्ना गराउनु।
कस्तो मजाले।
I want to get a photo of that one flying. It's flying around.
यो चाहिँ पुतली पार्क हो क्या।
पुतली पार्क होइन, पुतलीको बोर्ड मात्रै छ त्यही।
पुतलीको पार्क हो। अनि त्यो भएर टेम्परेचर मिला हजुर, टेम्परेचरमा राखेको छ कि यो।
टेम्परेचर
पुतली त गर्मीमा हुने हो नि त।
Banana tree.
गर्मीमा हुने चिज भएकोले टेम्परेचर मिलाएर राखेको छ कि यो अक्वेरियम।
उहाँ 35-45 डिग्रीको, उहाँ 35 डिग्रीकोमा उहाँ आइसै आइस बनाएर आएछ उहाँ सिङ्गापुरमा चाहिँ।
सिङ्गापुरमा चाहिँ
पुरा चाहिँ त्यो हिमालको
हिमाल पुरा
बनाइरहेको छ।
आर्टिफिसियल हिमाल कि होइन। अब यहाँ चाहिँ हेर्नुहोस् न फेरि गर्मी न गर्मी बनाएर सबै।
यहाँ चाहिँ फेरि गर्मी गर्मी बनाइरहेको है।
अब त्यो उता सिङ्गापुर मलेसियातिर हुने
यो त सिङ्गापुर मलेसियातिर हुने
हजुर माछा हो नि त, त्यसको टेम्परेचर मिलाएर राखेको छ कि।
माछाहरू हो नि त। यो यिनीहरू भयो, यो पुतलीहरू भयो
यस्तो हो पुतली। ए यो हेर्नुको लागि कहाँ कहाँबाट आइपुग्छ मान्छे है।
है। फुल फुलिरहेको छ त्यसैमा, त्यही टेम्परेचर त्यसमै टेम्परेचर, त्यही टेम्परेचरमा फुल्ने हो नि त्यो त
त्यो के केरा पसाइरहेको छ हेर्नुहोस् न कस्तो मजाले। त्यो मिलायो, टेम्परेचर मिलायो भने त जहाँ पनि पाक्दो रहेछ नि त, फल्दो रहेछ त।
होइन रहेछ।
केरा त मजाले पसाइरहेको छ
हेर्नु न,
होइन। त्यो दामी
साइन्टिस्टले गरेकै हो नि।
गरेको हो। क्रेस्टेड वुड यो प्याट्रिज हो त है त्यो के अरे
के हो यो चाहिँ? ए कहाँ यहाँ छ त?
पोल्ने कि कटेटेटे गराएर
अब यो हेर्नु, यो गर्मीमा हुने चिज होइन यो सबै।
यो गर्मीमा हुने चिज हो नि त यो। टेम्परेचर मिलाएर राखेको छ कि सबै।
Come on then, mister.
गर्दा त हुँदो रहेछ नि त। यता लागौँ है दाजु।
That's the most you're going to get out of me. I can't believe the two birds. I just thought she had over there.
के छ यहाँ?
त्यो सर्प छ कि के छ?
ए सब
सर्प राखेको छ।
त्यस्तै किसिमको वातावरण बनाएर राखेको छ है।
त्यही किसिमको टेम्परेचर मिलाएर राखेको छ। हजुर
गर्मीमा गर्मी भएको सबै कुरो है।
हजुर, यता अक्वेरियममा छिरौँ है।
हजुर, यस्तोमा हुने माछा रहेछ यहाँ चाहिँ।
छेपारा सानो छेपारा
सानो छेपारा। ए ट्रपिकल जङ्गलमा हुने। माछा त।
फिस।
माछाको बच्चा।
बच्चा सानो सानो बच्चा काट्यो।
अक्वेरियममा।
बोटक्स गर्ने।
Okay, you're going to go back round. Are you front row and you want to go to butterfly bit?
माछाहरू हेर्नुहोस् न कस्तो मजाको है।
Many fish.
Somnath दाइ माछालाई मजाले हेर्दै हुनुहुन्छ।
राम्रो छ।
ज्यू दाइ, तलदेखि माथिसम्म।
Gold fish.
हजुर।
Silver fish. समुद्रमा जस्तो।
ठ्याक्कै समुद्रमै हुने चिज हो। Good bye for fish. ल, अक्वेरियम एन्ड बटरफ्लाई हाउसमा भिजिट गरियो। यहाँको लास्ट।
हाउसमा चाहिँ नि धेरै गर्मी रहेछ।
दाइ।
त्यहाँ चाहिँ 35 डिग्री समथिङ थियो होला। वेदर चेन्ज गरेर त्यस्तो ठाउँमा राखेको रहेछ होइन।
ए, कस्तो लाग्यो आज तपाईँलाई?
धेरै राम्रो रहेछ। यो ठुलो एरिया पनि रहेछ होइन।
हजुर।
चिडियाखानको चाहिँ नि यो चाहिँ एकदम ठुलो एरियामा घुम्दा घुम्दा सबै घुमी पनि नसकिने भयो है।
अझै बाँकी छ उतातिर।
दुई दिन जस्तो लाग्ने रहेछ।
हजुर।
रेल पनि कुद्दो रहेछ सानो सानो यहाँ।
रेल चढ्न पाइएन नि दाइ।
होइन, ठिकै छ, अब बिस्तारै बिस्तारै।
हजुर।
4 बजे, 4:30 बजे।
हजुर, आज कस्तो लाग्यो नि?
छिटै बाहिर आएको।
यसो मौका पायो भने पछितिर आउनु कि नआउनु?
केही पनि देखेन, पछि होटलमा ल्याउनु देख्छ क्या। चाहिँ बेलैमा आउनु पर्छ।
देखेन भन्छ अब यो, होइन।
होइन, के के हुनु पर्यो नि त है यस्तो है।
घामले गर्दा भित्र पस्यो अनि हात्ती गैँडा त देख्यो नि त, हात्तीमा चढ्नु पाए झन् मजा आउँथ्यो होला।
मजा आउँथ्यो।
अब आज वेदर घाम लाग्ने भए चाहिँ सबै भित्र पस्यो।
सबै।
केही सबै लुकेको नभएको।
टाइगर पनि देखिएन, टाइगर पनि लुकाएछ गोराले, लायन पनि लुकाएछ है, होइन?
पुरै।
तर अरू अरू चिजहरू थिए त्यहाँ।
जे होस्।
जिराफ देख्न पाइयो।
जिराफ पाइयो, सजिलो, गैँडा देख्न पाइयो, मृगहरू, याकहरू, हात्ती, जे होस्।
माछा, बटरफ्लाई, हजुर धेरै कुरा देखियो।
सानो बटरफ्लाई तर यो वाइल्ड डगहरू चाहिँ नि भित्र लुकेर
वेदर चाहिँ साह्रै राम्रो भयो आज।
लुकेर बसेको थियो घामले गर्दा।
अफ्रिकन डगहरू
हजुर, त्यहाँ बाख्राहरू भेडाहरू उतापट्टि टन्नै थियो। त्यो बाख्रा भेडा चाहिँ अब हामीले चराएको के
के हेर्नु है भनेर अहिले।
तर हाम्रो भन्दा त सानो सानो बाख्राहरू
सानो सानो खालको के सोको लागि।
त्यो कति बेला त्यहाँ
यो अघि एउटा सो त सकिगयो अब।
होइन त मान्छे आयो कति कति बजेपछि
हजुर, त्यो टाइम हुँदो रहेछ क्या त, सकियो।
टाइम हुन्छ।
गर्दाखेरि रमाइलो लाग्यो जस। अब यस्तै हो कार्यक्रम, धेरै राम्रो।
आजको
वेदर चाहिँ साह्रै राम्रो चिसो जाडो भएको भए त है।
वेदरले साथ दियो, वेदरले धेरै साथ दियो, कोही सक्दैन।
We'll walk to the shop. It's just over there.
ल अब यो ZSL जुको चाहिँ पक्का आज भ्रमण गरियो। धेरै वेदरले धेरै साथ दियो, रमाइलो छ गर्दाखेरि।
उनीहरूलाई कस्तो लाग्यो त?
मुख बन्द गरेर हिँडेछ कुनाघारी ठुली कि।
भिडियोमा आउँछ भनेर।
रमाइलो भयो। त्यहाँनिर फेरि खेल्ने छ, केटाकेटी खेल्ने यही पछाडि।
वेदर चाहिँ साह्रै राम्रो भयो होइन आज। हिजोको जस्तो चिसो भएको भए त झन् जाडो हुन्छ। अलिक पानी आयो।
मिनाजी हिँड्ने ठाउँमा चाहिँ नि वेदर साह्रो राम्रो हुने रहेछ।
बिपिन ब्राइटन बाउलाई लिएर आउनु। त्यो दिन पानी आएर है, तर त्यति साह्रो जटटो त आएन, त्यति
ल आजको घुमाइ रमाइलो भयो, कोही सक्दैन।
यो खानेकुरा हो। हो कि चेरीलाई अलिक पानी भएको के भन्नु भन्छ।
ल अहो साह्रो राम्रो है वेदर पनि कस्तो राम्रो यार।
अलिकति अब
आज त जताततै घाम लागेर हेर्नु न है।
एकदम मजाको
र गीत नगाउने हो तपाईँहरू? आमा कता गयो साथीहरू त यार?
थाक्यो
जुमा कुद्दा कुद्दा थाके जस्तो छ है मान्छे
मजाले घाम लागेकै। यो M1को भिडियो पनि अलिकति रेकर्ड गरौँ भने। हजुर
है।
हजुर, होइन दाइ ठिक छ।
ड्राइभिङ गर्दै हुनुहुन्छ तपाईँ है? ठिकै छ नि होइन?
हजुर एकदम ठिक छ दाइ, एकदम वेदर राम्रो छ।
झल
अनि यो M1को भिडियो एकछिन त्यो कुदाउँदै भए पनि
झलमल्लै छ यार।
भन्ने हो। ठिकै छ दाइ, अगाडिको मात्रै लिइदिनु भयो।
ल ओहो ल